नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य माननीय सुजिता शाक्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो देशले चाहिँ संघीयताको अभ्यास गरेको छ। नयाँ संविधान बनिसके पछाडि महिला सहभागिताको कुराबाट सुरुवात गर्दाखेरि धेरै स्थानीय सरकारहरूमा उपप्रमुखको या उपाध्यक्षको जिम्मेवारी महिलाहरूले गर्नुभएको छ। प्रदेशमा, संघमा पनि त्यत्तिकै धेरै महिलाहरूको सहभागिता छ। तर यो निर्णायक तहमै अलिकति महिलाहरूको अवस्था चाहिँ यो नयाँ संविधान बनिसके पछाडि परिवर्तन या महिलाहरूको मुद्दाहरू चाहिँ सुनवाई हुने, उनीहरूले चाहेको चाहिँ कार्यक्रमहरू चाहिँ योजनाहरूमा समेटिने यी तीनवटै सरकारहरूमा चाहिँ यो कस्तो पाउनु भएको छ यहाँले?
सबभन्दा पहिले त म के भन्छु भने अब हामीले एउटा संघीयताको नयाँ अभ्यास थालेका छौँ। यो नयाँ अभ्यास थाल्दाखेरि अब अहिले प्रथम चरणमा महिलाहरूको जुन खालको सहभागिताको सवाल छ यो उत्साहजनक निश्चित रूपमा छ। हामीले विश्वव्यापी रूपमा नै हेर्दाखेरि पनि यो साउथ एसियामा त अझै धेरै यसको उत्साहजनक प्रतिनिधित्व हो। र यो प्रतिनिधित्वलाई म के भन्छु भने यो संख्यात्मक प्रतिनिधिसँगै क्रमशः गुणात्मक प्रतिनिधित्वमा हामी जाने हो, गुणात्मक वृद्धिमा जाने हो। त्यसले गर्दाखेरि अहिले हामीले पहिलो पटकको संघीयताको कार्यान्वयनको पहिलै पटक हामीले यति ठूलो अपेक्षाहरू सबै कुरा एकैचोटि हुन्छ भनेर अपेक्षा पनि गर्नु हुँदैन, त्यसलाई क्रमशः नै हुने हो। हिजो 5%बाट सुरु भएको यसमा 20%, 20%बाट 33%, 40%सम्म त हामी पुग्यौँ नि, हैन। यो चाहिँ एउटा संख्यात्मक रूपले फड्को मार्ने कुरा, परिमाणात्मक फड्को मारेका छौँ। अब गुणात्मक फड्को मार्नको लागि केही समय लाग्छ। त्यसको लागि कुनै पनि कुरा परिपक्व हुन एउटा फल पनि काँचो नै हुन्छ पहिला, त्यो पाक्नको लागि पनि 7-8, 5-6 महिना, 7-8 महिना जो समय अवधि निश्चित समय लाग्छ। त्यस्तै गरेर यो पनि आधार तयार हुँदैछ।
भनेपछि आधार तयार भएको छ।
यो आधार तयार हुनु नै हाम्रो लागि सकारात्मक पक्ष हो र यो आधारलाई अब हामी परिपक्व बनाउँदै त्यसलाई तालिम दिने, त्यसलाई अझै सबल बनाउने, अझै थप कुराहरू ऊर्जाहरू दिने, यो कुराले उहाँहरूलाई अझै परिपक्व र हामी विस्तार गर्दै जाने सोचमा छौँ।
अब त्यो सहभागिता भइसके पछाडि त अब अहिले धेरै स्थानीय पालिकाहरूकै कुरा गर्दाखेरि महिला उद्यमको कुराहरूलाई बढी प्राथमिकता दिएको देखिन्छ।
हजुर
त्यही चाहिँ स्थानीय स्तरमा पाइने कच्चा पदार्थहरूलाई प्रयोग गरेर या अब यो पार्लरदेखि अरू चाहिँ जस्तै लोकसेवा पढ्नलाई प्रेरित गर्ने यस्ता धेरै प्रयासहरू भएको देखिन्छ। तर यो तीनवटै सरकारको कुरा गरिरहँदाखेरि, विकास निर्माणको कुरा गर्दाखेरि चाहिँ हामीसँग स्रोतको चाहिँ अभाव भयो, वैदेशिक लगानीको कुरा, त्यस पछाडि ऋण लिने कुराहरू, या अहिले अब धेरै प्रदेश सरकार स्थानीय सरकारहरूकै काम गर्ने इच्छा शक्ति त छ, तर हामीलाई चाहिँ स्रोत पुगेन। सङ्घीय सरकारले चाहिँ पहिलो बजेटमा जति सपोर्ट गरेको थियो दोस्रोमा बजेट आएन भन्ने छ। यो स्रोतको इभन स्थानीय स्तरमै केही महिलाहरू या अरू युवाहरूले नै उद्यम गर्न चाहे या केही व्यवसाय सुरु गर्न चाहे भने पनि त्यहाँ चाहिँ लगानीकै अभाव देखाइन्छ। यस्तो कुरालाई चाहिँ परिपूर्ति गर्नलाई चाहिँ कस्ता खालका योजनाहरू या प्लानिङ कस्तो बनाउन सकिएला, आफैले चाहिँ अब इन्कम जेनेरेट हुने या स्रोत आफैमा पनि भएकोलाई परिचालन गर्ने त्यो नयाँ खालको अवधारणा चाहिँ के विकास गर्न सकिएला?
हजुर, हामीले अब अहिलेसम्मको अवस्था कस्तो देखिन्छ भने हिजो जुन परम्परागत रूपमा गरिआएको सिपहरू हैन, हामीले घरेलु मार्फत हामीले थुप्रै सयौं सयौं प्रकारका सिपहरू त दिने गरेका थियौँ विगतमा पनि, तर त्यो विगतमा गरेको फलदायी भएन। त्यसकारणले गर्दाखेरि नै बेरोजगारहरूको सूचीकृत गरेर पालिका पालिकामा हरेक 753वटा पालिकामा बेरोजगारहरूको सूची तयार गर्ने र त्यो सूचीमा चाहिँ उनीहरूको क्षमता के हो आकलन गर्ने र त्यस पछाडि उनीहरूको इच्छा अब कुन क्षेत्रमा छ भन्ने कुराको सबै कुराहरूको निर्क्योल गरेर अनि रोजगारीमा संलग्न गराउने जुन सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ त्यो रोजगार कार्यक्रममा बाँधेर हामीले कामहरू गर्नुपर्छ। तर अब अहिलेको आवश्यकता हाम्रो अलि हाई लेभलको प्रविधिको पनि छ, भनेको मतलब उच्च स्तरको दक्ष जनशक्तिको अति धेरै आवश्यकता पनि छ।
आवश्यकता छ तर हामीसँग अभाव छ,
तर त्यो अभाव भएको पनि छ, अर्कोतिर भएकोलाई पनि हामीले अब सरकारले चाहिँ त्यसलाई अब भनौँ न त्यसमा काममा लगाउन सकेको छैन, त्यसको व्यवस्थापन पूर्ण रूपमा गर्न सकेको छैन।
रोकेर राख्न सकेका छैन।
अझै पनि 20,000 भन्दा बढी चाहिँ स्थानीय तहमा कामदार मतलब कर्मचारीहरू, दक्ष अदक्ष विभिन्न तहको कर्मचारीहरूको अभाव छ भन्ने कुराहरू छ। त्यसकारणले अब यो क्रममा अब छ, त्यसलाई चाहिँ विस्तार गर्दै जानुपर्छ। र अब जहाँसम्म महिलाहरू अब प्रमुख, उपप्रमुख, प्रमुखको उपप्रमुख नै बढी मात्रामा हुनुहुन्छ, उहाँले क्रमशः अब यो कामहरू विभिन्न तरिकाले अब सामाजिक सुरक्षाको क्षेत्रको कुराहरू गरौँ, अब त्यस्तै महत्त्वपूर्ण एकदमै न्यायिक समितिमा हुनुहुन्छ, व्यवसाय योजनामै पनि हुनुहुन्छ, अनुगमनमा हुनुहुन्छ, महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ।
महत्त्वपूर्ण भूमिका हुनुहुन्छ, न्यायिक समितिमा हुनुहुन्छ, राजस्व सङ्कलनमा हुनुहुन्छ, योजना अनुगमन।
तर अब कतिपय त्यो कामहरू अझै सम्पूर्ण रूपमा पूर्ण रूपले गर्न भ्याउनु पनि भएको छैन होला, कतिपयले राम्रोसँग त्यो भूमिकालाई निर्वाह गर्नु पनि भएको छ। त्यो एकदमै सकारात्मक छ। र हिजोको तुलनामा जुन खालको एउटा न्याय पाउने कुरामा ढिलाइ हुन्थ्यो र जुन खालमा सेवा पाउने कुरामा ढिलाइ हुन्थ्यो, त्यो कुरामा अहिले परिमाणात्मक रूपमा त्यसको गुणस्तरमा वृद्धि हुँदैछ। तर अब भए जति कर्मचारी नभएको यो खालको प्राविधिक समस्या त छँदैछ, त्यसकारणले अलिकति अप्ठ्यारो छ। तर क्रमशः यसलाई चाहिँ हामी हल गर्न सक्छौँ र यसको लागि तिनै तहको सरकार एकदम प्रतिबद्ध भएर त्यसमा अब कम भएको जुन दक्ष जनशक्ति, अब के अरे अदक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति, विभिन्न तहको जनशक्तिलाई व्यवस्थापन गर्ने कुरामा त्यो अहिले सरकारले तदारुकताको साथ काम गरिरहेकै छ भन्ने मलाई लाग्छ। र अब छिटै नै त्यसको समायोजनको प्रक्रिया अब केही केही स्वास्थ्यको क्षेत्रमै बाँकी छ, जुन ठाउँमा मैले पनि हेरिरहेको छु, स्वास्थ्यको क्षेत्रमा नै अहिले सबभन्दा ठुलो कम्प्लिकेसन भएको छ, त्यसमा समायोजन गर्न बाँकी छ। त्यो पनि भएपछि स्वास्थ्य, शिक्षा, अब त्यस प्रविधिहरू, अब यो खालको सेवाहरू, पूर्वाधारका जति पनि कामहरू छन् त्यसमा चाहिँ केही सहजता हुन्छ भन्ने लाग्छ। अब अर्को सवाल, अब सवाल अर्को भनेको रोजगारीको सवाल।
अर्को समस्या अब रोजगारी।
अब रोजगारीको सवालमा अब ब्याङ्क वित्तीय संस्थाहरूबाट सहुलियत ऋण दिने होइन, अब सहुलियत ऋण दिएर विदेशबाट फर्केकोहरूलाई, त्यस पछाडि महिलाहरूलाई अब 15 लाख, 10 लाख होइन, 5 लाखको विभिन्न क्याटेगोरीको अहिले सहुलियत ऋणहरू प्रदान गर्ने भनिएको छ। तर त्यो अनुसारको राष्ट्र ब्याङ्कले जसरी अब कोअर्डिनेसन गरेर अरू वित्तीय संस्थाहरूसँग गर्नुपर्ने, अब त्यसमा चाहिँ त्यति धेरै अरू वित्तीय संस्थाहरूले धेरै मलाई अब जति गर्नुपर्ने त्यति चासो देखाइ नरहेको अवस्थाहरू छ,
किन हाम्रो सरकारहरूकै बजेट हेर्दाखेरि पनि उत्पादक क्षेत्रमा चाहिँ अलिक कमै प्राथमिकता छ,
कम छ। हजुर, अब अहिले भनौँ न, अब घरको लागि होइन, गाडीको लागि, मोटरसाइकलको लागि सजिलै प्राप्त हुने, तर अब उद्यमको लागि अलि असहज अझै पनि छ। त्यसले गर्दा त्यसलाई सहजीकरण गर्नु जरुरी छ। र म वित्तीय संस्थाहरूमा जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने होइन, उहाँहरूले जुन अब यो उत्पादन क्षेत्रमा उत्पादनशील क्षेत्रहरू कृषि, उद्यम, प्रविधि होइन, अब यो चाहिँ प्रविधि हस्तान्तरणका कुराहरू, यान्त्रिकीकरणका कुराहरू, यसमा लगानी गर्ने भनेको खेर जाने विषय होइन। यसले अन्ततोगत हामीलाई ठूलो परिमाणमा भोलिको भविष्यको लागि समेत यसले पुँजी निर्माण गर्नको लागि सहयोग गर्छ। साना पुँजीबाट नै हामीले ठूलो पुँजीमा जाने हो। त्यसकारणले साना उद्यमीहरूलाई सपोर्ट गर्न सक्यौँ। यो चाहिँ अब लाखौंको संख्यामा, हाम्रा करोडौंको संख्यामा जति जनशक्तिहरू हाम्रो छ, त्यो जनशक्तिलाई त्यसरी सानो उद्यमीहरूलाई हामीले अगाडि बढाएर लगानी गर्दाखेरि त्यसमा खेर जाँदैन, छिटै नै हामी लगानी उठाउन सक्छौँ। किनभने विगतको तुलनामा धेरै कुराहरू, कानुन, कार्यविधिहरू, नियमहरू सहज बनाउने कुराहरू, खरिद प्रक्रियाहरू सहज बनाउने कुराहरू राज्यले गरिरहेछ। त्यो कुराको लागि अब वित्तीय संस्थाले लगानी गर्नुपर्छ। उहाँहरूको त्यो एउटा राज्यको हिसाबले उहाँहरू पनि एउटा हाम्रो देशको नागरिकको हैसियतले उहाँहरूको पनि दायित्व हो देशको विकासको लागि योजनामा के अरे त्यस्तो खालको लगानी गर्ने कुरा, पहुँचहरू उहाँहरूले प्रदान गर्नुपर्छ र सहजता प्रदान गर्नुपर्छ।
पहुँच हुनु।
कतिपयले प्रयास गर्नुभएको छ, त्यो प्रयास गर्नुभएकोमा सराहना र उहाँहरूलाई धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु।
तैपनि हाम्रा सरकारहरूको फेरि पनि यो खालको सोचाइ या योजना निर्माणको क्रममै पनि अझै पनि त्यो प्राथमिकतामा पर्न सकिरहेको छैन नि।
हजुर, छैन, तर क्रमशः क्रमशः वातावरण अब पूर्वाधार पनि हुनु पर्यो। किन मुख्य कुरा के हुँदो रहेछ भने कुनै पनि काम गर्नको लागि सानै कुन काम किन नगर्नु, तर त्यहाँ यातायातको व्यवस्थापन छैन, त्यस पछाडि बिजुलीको, बत्तीको, पानीको, सञ्चारको यो खालको एकदमै आधारभूत वस्तुहरूको चाहिँ त्यहाँ के अरे सेवा प्रवाह भएको छैन भने काम मात्रै गर्छु भनेर हुँदैन रहेछ कि। त्यसकारणले त्यो पूर्वाधार बनाउने कुरामै अहिले राज्यको सबैभन्दा प्राथमिकताको योजनाहरू त्यहाँ परेको छ। सबभन्दा ठुलो बाटोको कुरा, सडकको कुराहरू विस्तार गर्ने कुराहरू, त्यो कुराहरू भइरहेछ।
मान्यज्यू, अब यहाँ अलिकति हामी सङ्घीयता कार्यान्वयनको अवस्थामा छौँ। अहिले कार्यान्वयन तीन तहको सरकारले काम गरिरहेछ, तर अब यो दुई तिहाईको सरकारबाट चाहिँ जनताहरूले धेरै अपेक्षा गरेका थिए। अब अपेक्षा पनि अब यो रोजगारी, त्यसपछाडि सडक पूर्वाधार लगायतका, तैपनि यो असन्तुष्टि चाहिँ कायमै छ अझै पनि। त्यो तपाईँहरूले सपना धेरै बाँडेर हो या जनताले खोजेको त खास रोजगारी उद्यमतिर हो नि, आर्थिक हिसाबले चाहिँ मजबुत भएपछि नै अन्य कुराहरू पनि बलियो हुँदै जान्छ। त्यसो किन हुन सकिरहेको छैन? यो तीन तहको सरकारको पनि त्यति समन्वय भएन, हामी केन्द्रीकृत मानसिकता नै कायम भयो भन्ने छ। प्रदेश सरकार हाम्रो लागि चाहिँ नौलो अभ्यास हो। यो सङ्घीयता कार्यान्वयनको पाटोलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, त्यसमा मैले भने नि अब अहिले चाहिँ अब कतिपय जुन खालको व्यवस्थापकीय कुराहरू छन् हैन, सङ्घीय प्रतिनिधिको हिसाबले अब केही समस्याहरू छन्।
तपाईँ सङ्घीय प्रतिनिधि पनि भए हिसाबले
हिजोको जुन केन्द्रीयता एकल सबै कुराहरू केन्द्र नै निर्णायक हुने जुन खालको पद्धति थियो, त्यो पद्धतिलाई चिर्नको लागि अलिकति अप्ठ्यारो त छ नै। त्यसले गर्दा प्राविधिक रूपमा, कानुनी रूपमा र व्यवस्थापकीय हिसाबले त्यो समस्यालाई चिर्ने प्रयासहरू भएको छन्, नभएकै भन्न चाहिँ मिल्दैन। त्यसले गर्दा अब यो क्रमशः हुने प्रक्रिया हो, किनभने मैले भने नि त्यसलाई परिपक्वताको लागि केही समय त चाहिन्छ नै। त्यसले गर्दा त्यो कुराहरूलाई अगाडि बढाउनको लागि अब हिजोको जुन अब रोजगारीको क्षेत्रहरू हेर्ने हो भने हिजोको हाम्रो उद्योग धन्दाहरू टोटल्ली कोल्याप्स छ हैन। हाम्रो चाहिँ त्यत्रो ठुल्ठुला उद्योगहरू जो चीन सरकार, भारत सरकारले दिएको, विगतमा दिएको जति पनि उद्योग धन्दाहरू, यो चाहिँ अब आर्थिक समायोजनको नीति जुन 90को दशकमा, 90को दशकमा जुन स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर त्यो समायोजनको नीति लियो, निजीकरण र पुँजीवादीकरणको एक प्रकारको त्यो नीतिको कारणले गर्दाखेरि त्यो उद्योग कल कारखानाहरू हाम्रो कोल्याप्स भए, मजदुरहरू विस्थापित भए, कामदारहरू हाम्रो चाहिँ रोजगारका क्षेत्रहरू साँगुरियो। त्यो साँगुरिएकै कारणले गर्दा अहिले त्यसलाई फेरि पुनर्जीवन दिनको लागि त्यसको धेरै कुराहरूलाई फेरि उठाउनुपर्छ। पुरानो जस्तै अब धागो कारखाना, बुटोल धागो कारखाना, जुत्ता कारखानाहरू अरू थुप्रै छन्, त्यसलाई पुनर्जीवन दिनको लागि त हामीलाई यस्तो समस्या हुँदो रहेछ। पुरानो जुन के अरे त्यहाँको प्रविधिहरू छ, यन्त्रहरू छ, त्यो यन्त्रले त काम गर्दैन।
इन्फ्रास्ट्रक्चर हजुर
अब हामी त्यहाँ भिजिट पनि गरेका थियौँ, त्यहीँ गएर त्यही ठाउँमा हेऱ्यौँ पनि, तर त्यो सबै फाल्नुपर्ने अवस्थाभन्दा अरू नयाँ केही उपाय छैन। अहिले एकदमै एडभान्स टेक्नोलोजी आइसकेको छ, नयाँ स्थापना गर्नको लागि त्यसले चाहिँ जटिलताहरू पैदा गरेको छ। त्यसले गर्दा अबको यो नयाँ अब फेजमा त्यसलाई गर्ने कुराहरू, औषधि उद्योगको कुराहरू भए, यस्ता तमाम हाम्रा उद्योगहरू छन्, त्यो उद्योगलाई व्यवस्थित गर्नको लागि अब योजनाहरू भइरहेको छ, त्यो निश्चित रूपमा हुन्छ। अघि तपाईँले सोध्नुभएको एउटा सवालमा चाहिँ मलाई जवाब दिनु, मलाई भन्नु मन लागेको छ, त्यो के हो भने पुँजी निर्माणको कुरा। पुँजी निर्माणको कुरा भनेको अहिले हामी ठिक छ, विदेशीहरू जुन हामीले अब के अरे विश्व ब्याङ्क अथवा एडिबी अथवा अन्य अन्य जति पनि वित्तीय संस्थाहरू, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू अथवा सहयोगी देशहरू छन्, तिनीहरूबाट हामीले पुँजी लिनुपर्छ, निश्चित रूपमा सहयोग लिनुपर्छ।
सहयोग लिनुपर्छ,
हाम्रो मात्रै कुराले अनुदान सकेसम्म त अनुदानमा बढी मात्रामा अनुदान प्राप्त गर्नको लागि हामीले कोसिस गर्नुपर्छ, किनभने यो अहिलेको जुन विश्वव्यापीकरणमा सँगसँगै यो चाहिँ हाम्रो ग्लोबल वार्मिङ भएको छ, क्लाइमेट चेन्जहरू भएका छन्।
आर्थिक मन्दीको कुरा आइरहेको छ,
अब त्यसमाथि पनि हाम्रो देश चाहिँ हिजो भूकम्पबाट त्यत्रो ठुलो क्षति भयो, द्वन्द्वमा हामी त्यतिले क्षति बेहोर्यौँ, त्यसै गरेर नाकाबन्दीबाट क्षति बेहोर्यौँ। यो खालको एउटा विकराल अवस्थाबाट गुज्रिएको अवस्थामा हाम्रो देशलाई हैन एउटा चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्य भएको नाताले पनि अरू विकसित देशहरूले त्यसलाई हामीलाई सहयोग गर्नुपर्ने दायित्व पनि छ हैन। त्यो दायित्व अरू राष्ट्रलाई पनि गरेको छ, हामीलाई पनि त्यो प्राप्त गर्न हामी चाहिँ ग्राह्य नै छौँ, हामीले त्यो प्राप्त गर्नुपर्छ। र अर्को एउटा क्लाइमेट चेन्ज विश्वभरिको जुन अब हाम्रो सगरमाथा विश्वको उच्च शिखर होइन, सबैभन्दा संसारको छाना पनि भन्छौँ, अब संसारभरि त्यो चाहिँ हाम्रो अहिले एउटा त्यसलाई बचाउनको लागि पनि हामीले यो क्लाइमेट चेन्जबाट जुन अब विश्वव्यापी हाम्रो कारणले, विश्वव्यापी कारण हाम्रो कारणले भन्दा पनि अति विकसित राष्ट्रहरूको जुन खालको ऊर्जामा उनीहरूले गरेको दोहन छ, त्यो दोहनको कारणले गर्दा हामी सङ्कटमा परिरहेका छौँ, हाम्रो हिमालहरू सङ्कटमा परिरहेछ, सभ्यता मानव सभ्यता नै सङ्कटमा पर्ने अवस्था छ।
असरहरू चाहिँ न्यूनीकरण हुनु पर्यो,
त्यसले गर्दा त्यसको क्षतिपूर्ति अथवा त्यसको चाहिँ परिपूरण गर्ने कुराहरू हामीलाई युरोपियन कन्ट्रीहरू, अमेरिका होइन, जापान लगायत ठुला जुन पनि अति विकसित देशहरूले नेपाललाई सहयोग गर्नुपर्ने उनीहरूको बाध्यात्मक एउटा प्रोभिजन पनि छ। त्यो प्रोभिजन अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यसमा अलि बढी यसपालि चाहिँ मलाई लाग्छ क्लाइमेट चेन्जमा पनि अलि बढी हामीले फन्ड प्राप्त गरेका छौँ भन्ने छ। तर त्यसको जति प्राप्त गर्छौँ त्यसको चुहावट हुन दिनु भएन, त्यसलाई हामीले अहिले भइरहेको अनियमितता हुन दिनु भएन।
लक्षित समुदायमै पुग्नु पर्यो।
लक्षित समुदायमा निर्धारित समयमा निर्धारित आवश्यक काममा हामीले दिन सक्नु पर्यो हैन। हामीले चाहिँ जे पाए त्यहीमा दिने, अनुत्पादक काममा दिने र हजुर समुदायमै त्यो पुगेर त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्यो।
त्यो काम गर्ने त समुदाय स्तरका मान्छेहरूले हो,
र अर्को एउटा पक्ष पुँजी निर्माणको कुरा, हजुर हामी आफै निर्माण गर्ने सवालमा एउटा कोरियाको म उदाहरण छोटोमा म राख्न चाहन्छु।
हामी आफैले पनि त त्यसलाई पुँजीलाई त निर्माण गर्न सक्छौँ, स्रोत जुटाउन सक्छौँ।
दक्षिण कोरियामा हामीभन्दा 80को दशकमा दक्षिण कोरिया नेपालको भन्दा पनि अझै कमजोर अवस्थामा खाद्यान्नहरूको अभाव भएको, विकासको चाहिँ अलिकति निकै तलको दर्जामा रहेको थियो।
त्यो बेलामा नेपालले सहयोग गर्थ्यो,
नेपालमा खाद्य भोकमरी परेको बेलामा, 80को दशकमा भोकमरी परेको बेलामा नेपालले ठूलो मात्रामा खाद्यान्न सहयोग गरेको, जापानलाई सहयोग गरेको छ, धेरै त्यस्तो राष्ट्रहरूलाई नेपालले सहयोग गरेको छ। त्यस बापत अहिले कोरियाले पनि नेपाललाई हरेक हिसाबले कोरिया, चीन, जापान जस्ता अरू छिमेकी हाम्रा अनेक देशहरू छन् हैन, अन्तर्राष्ट्रिय हाम्रो चाहिँ हितैषी देशहरू छन्, ती देशहरूले नेपाललाई सहयोग गर्न चाहिरहेको छ, त्यो सहयोग लिनुपर्छ। र खास गरी कोरियाको उदाहरण मैले भन्नुपर्दाखेरि अनि यस्तै गरेर 80कै दशकमा उहाँहरूको पनि यो पुँजीको अभाव भएको बेलामा वैदेशिक रोजगारमा गएको स्वास्थ्यकर्मी, प्राविधिकहरू, इन्जिनियरहरू उहाँहरूबाट जर्मनबाट उहाँहरूले चाहिँ त्यहाँको राष्ट्रको जर्मनको राष्ट्रपतिसँगै कुराकानी गरेर त्यसरी कोरियाको राष्ट्र प्रमुखले गएर कुरा गरेर उहाँहरूले चाहिँ त्यहाँबाट कोरियनहरूको नागरिकहरूको जति पनि तलबहरू, त्यो तलबलाई एक वर्ष भन्यो अथवा सर्टेन टाइमको तलबलाई उहाँहरूले ल्याएर पछि ब्याजसहित उहाँहरूले चुक्ता गर्नुभयो र यसरी पुँजी निर्माण गर्ने कुरामा एउटा त्यसले इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्यो देशभित्रैको नागरिकहरूबाट त्यस्तो भएको थियो।
देशभित्रकै सम्भावना,
सेकेन्ड टाइममा 90को दशकमा जुन बेला चाहिँ आर्थिक मन्दी, चरम आर्थिक मन्दी भयो विश्वव्यापी रूपमा, त्यो विश्वव्यापी रूपमा मन्दीको बेलामा एडिबीकै बोर्डको कोरियाको एउटा महिला सदस्यले उहाँले आह्वान गर्नुभएछ। एउटा हामीले उदाहरण हामीलाई सिक्न सकिने एउटा चाहिँ मलाई राम्रो कुरा चाहिँ हाम्रो साथीहरूले त्यहाँ कोरियामा काम गर्न जाने साथीहरूले सेयरिङ गर्नुभएको कुरा हो र यो हामीले पनि केही हदसम्म हामीले त्यसलाई सिक्न सक्छौँ भन्ने लाग्छ। जस्तै उहाँले चाहिँ एउटा महिला जो चाहिँ एडिए एसियन डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्थ्यो, त्यो ब्याङ्कमा उहाँले चाहिँ अब कार्यकारीमै हुँदाखेरि अब त्यो मन्दी अब आर्थिक चाहिँ पुँजी निर्माण गर्ने अथवा पुँजी लगानी गर्ने र त्यहाँको डुबेको उद्योग कल कारखानाहरूलाई उठाउन नसक्ने अवस्थामा उहाँले चाहिँ आफ्नो एउटा वेडिङ रिङ, अब विवाहको चाहिँ अब औँठी राखेर त्यस पछाडि उहाँले आह्वान गर्नुभयो। त्यो आह्वान गरेपछि त्यहाँ चाहिँ पछि क्रेनले उठाउनु पर्ने गरी त्यो चाहिँ टनका टन सुनहरू त्यस पछाडि चाँदीहरू, यसरी चाहिँ बहुमूल्य धातुहरू त्यसरी जम्मा गरियो र त्यो जम्मा गरिएकोले ब्याङ्कमा पछि त्यसले चाहिँ विश्व ब्याङ्कमा अथवा अन्त अब अन्तर्राष्ट्रिय रूपमा त्यसको के अरे धरोटी राखेर अनि पैसाहरू उनीहरूले पैसा प्रशस्तै उत्पादन छापी र त्यस पछाडि सम्पूर्ण आर्थिक उनीहरूले चाहिँ विकासको लागि त्यसमा पनि पूर्वाधार निर्माणमा सडक र अरू अरू पूर्वाधार निर्माणका कुराहरूमा लगाएको देखिन्छ।
सहयोगहरू जुटे,
त्यसकारण नेपालमा पनि हामीले त्यो काम गर्न सक्छौँ।
त्यसरी चाहिँ विकास भयो।
म एउटा आह्वान यो जनता टेलिभिजनकै माध्यमबाट म के भन्न चाहन्छु भने हामीले पनि त्यो काम गर्न सक्छौँ। हामीसँग पनि त्यस्तो पुँजीहरू छन्, हामीसँग पनि त्यस्तो अभ्यासहरू छन्। हामी नेपालीहरू गरिब छैनन्, खास भन्ने हो भने देश गरिब छ, तर रैथाने ज्ञान प्रशस्तै मात्रामा छ।
यसो भनिरहँदाखेरि यो त हाम्रो रैथाने ज्ञान पनि हो नि मान्यज्यू। जस्तै अनुत्पादक क्षेत्रमा खर्च हुन्छ, जस्तै मठ मन्दिर बनाउने, कुनै चाहिँ पूजापाठ त्यस्तोमा चाहिँ या गुम्बाहरू बनाउने त्यस्तोमा त खुब दान दिइरहेको जस्तो देखिन्छ, तर त्यसलाई उत्पादनसँग जोड्नु पर्यो, उत्पादनशील क्षेत्रमा
हो, होइन, त्यसमा पनि यस्तो छ, त्यसमा यस्तो छ, त्यो पनि वास्तवमा अनुत्पादक पनि भन्न मिल्दैन, किनभने अब त्यसमा चाहिँ मूर्त अमूर्त संस्कृति आस्थाको कुराहरू छन्।
आस्थाको आधारमा।
अहिले त्यसैको कारणले विश्वभरिका पर्यटकहरू हाम्रो नेपालको जुन खालको कला कौशलहरू हेर्ने र यहाँको अमूर्त संस्कृति मूर्त संस्कृति हेर्ने, जीवन्त कुरा हेर्ने भनेको त त्यही कुराहरू हो। त्यसले गर्दा त्यो पनि अब त्यसमा खेर गयो भन्न मिल्दैन।
तर यहाँले भनेअनुसार सम्भव छ त त्यो जुन चाहिँ आफूसँग भएका चाहिँ कुराहरूलाई राखेर?
हामीले पनि यदि हामीले आह्वान गर्ने हो भने देशैभरिका हाम्रा जति छन् होइन, अब त्यसलाई जुन त्यो त के अरे अचल सम्पत्ति हो, त्यो अचल सम्पत्तिलाई त केही पनि दिँदैन, त्यसलाई चल सम्पत्तिको रूपमा रूपान्तरण गर्ने हो भने हामीले पनि ठूला ठूला उद्योगहरू हाम्रै पुँजी निर्माण गरेर हामीले नै खोल्न सक्छौँ। हाम्रै अब सुन चाँदी गहनाहरू हामीले नै धरोटी राखेर पनि ठूलो सङ्ख्यामा हामी देशभरि त्यो आह्वान गर्ने, राष्ट्रले आह्वान गर्ने, राष्ट्र प्रमुखहरूले आह्वान गरेर पुँजी निर्माण गर्ने हो भने हामीले पनि केही हदसम्मको हामी निर्माणको कार्यमा त्यसलाई लगाउन सक्छौँ र जुन वैदेशिक व्यापार, वैदेशिक जुन खालको हामी लगानी ल्याउँदैछौँ त्यसमा थप हाम्रो चाहिँ बल पुग्छ र हामीले जुन ब्याजमा ल्याएका छौँ।
तपाईँ त नीति निर्माणको तहमा पनि हुनुहुन्छ, तपाईँकै पार्टी पनि सरकारमा छ, तपाईँले त्यो खालको ज्ञान पनि लिनुभएको छ, तपाईँले यस्ता कुराहरूमा नेतृत्व गर्न तयार हुनुहुन्छ कि सम्भव छ सबै दिदीबहिनीहरूलाई आह्वान गरेर तपाईँले?
हजुर हजुर, यसमा म चाहिँ यसमा आह्वान मात्रै होइन, म आफै पनि प्र्याक्टिकली यदि त्यो त सहमत हुने हो भने नीतिगत रूपमा हामी चाहिँ गर्न सक्छौँ भनेर सहमत हुने भने म आफै सुरुवात गर्ने, त्यो अभियानको सुरुवातको रूपमा म आफै मेरो जति छ मेरो आफूसँग भएको मैले पुँजी आफूसँग भएको अचल पुँजी जे जे हो त्यसलाई लगाएर, खास गरी अब हामीले अब घरहरू त्यस्तो राख्ने कुरा त सम्भव छैन, त्यसले गर्दा अब जुन खालको प्र्याक्टिस गरियो त्यो प्र्याक्टिसबाट सिकाइबाट हेर्ने हो भने हामीले पनि त्यसरी सुन चाँदीहरू दान गर्ने परम्पराहरू विगतमा पनि मन्दिरहरूमा हामीले हेर्छौँ। पाटनको महाबौद्ध मन्दिर, यस्तो यस्तो हिरण्यवर्ण महाविहार भन्छ, यस्ता थुप्रै थुप्रै ललितपुरमा भएका विहारहरू मैले हेरेको थिएँ। प्रत्यक्ष रूपमा भौतिक रूपमा निरीक्षण गर्दाखेरि।
त्यहाँ दाताहरूको चाहिँ ठुलो सूची छ। यहीँ तपाईँको नजिकै हाम्रो चाहिँ शङ्खमूलको हामीले त्यहाँ हेरौँ, बिहारमा शङ्खमूलको ध्यान केन्द्रमा हेर्ने हो भने पनि त्यहाँ पनि थुप्रै दाताहरूले राखेका छन्। हामीले किन नगर्ने? हामी त यो राष्ट्र निर्माणको लागि गर्दैछौँ भने हामीले किन त्यस्तो गर्न सक्दैनौँ? हामीसँग पनि दाताहरू, राष्ट्रलाई माया गर्ने देशभक्त जनताहरू नभएका होइनन्, तर हामीले त्यसको आह्वान गर्नु पर्यो, अपिलिङ गर्नु पर्यो राष्ट्रिय स्तरमा भएका नागरिकहरूलाई, अन्तर्राष्ट्रिय स्तरमा हाम्रा विभिन्न देशमा भएका जुन गैर के अरे आवासीय नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यसरी पुँजी निर्माणमा आह्वान गर्यौँ भने निश्चित रूपमा हामी गर्न सक्छौँ। यो कुरामा चाहिँ म ग्यारेन्टी गर्न सक्छु, किनभने हामीले आह्वान गर्नुपर्छ तर इमान्दारिता साथ, त्यसको दुरुपयोग हुनु भएन, अपचलन हुनु भएन, पारदर्शी ढङ्गले एउटा योजनाका साथ ल्याउनु पर्यो।
भनेपछि देश विकासको लागि चाहिँ स्रोत चाहिँ यहीँका जनताहरूलाई आह्वान गर्न सक्यो भने नेपालीहरू पनि सक्षम छन्, नेपालीले चाह्यो भने चाहिँ हुन सक्छ भन्ने यो एउटा एकदम गतिलो उदाहरण यहाँले प्रस्तुत गर्नुभयो।
सक्षम छन्। हजुर हजुर।
अर्को अब यो प्रदेश सरकारकै अलिकति कुरा गर्दाखेरि 5 नम्बर प्रदेशलाई पनि अलिकति तपाईँले नजिकबाट हेरिरहनु भएको छ, बुझिरहनु भएको छ। त्यहाँको अलिकति त्यो ठाउँ सुहाउँदो, प्रदेश सुहाउँदो योजनाहरू, त्यहाँका सम्भावनाहरू चाहिँ के के हुन्? अलिकति बढी चाहिँ कृषिलाई पनि प्राथमिकता दिएको देखिन्छ।
अहिले सबभन्दा त्यहाँ चाहिँ म अब अप्रत्यक्ष तरिकाले अब मेरो निर्वाचन क्षेत्र, अब मैले आफूले निर्वाचित, मलाई कुराले निर्वाचित भएको हिसाबले भन्यो भने मेरो काठमाडौँको 2 नम्बर क्षेत्रबाट नै मेरो मनोनयन भएको हो होइन। तर अब मैले के भन्छु भने 5 नम्बर क्षेत्रमा अब एक हिसाबले अब त्यहाँ पनि अब केही न केही हामीले केही कुराहरूमा अभ्यासहरू गरिरहेछौँ। केही केही अब हामीले चाहिँ कृषिको क्षेत्रमा हाम्रो, किनभने त्यहाँ भूमिको हिसाबले पर्याप्त मात्रामा भूमिहरू छ, त्यस्तै गरेर अब त्यहाँ सम्भावनाहरू अथवा सम्भावनाहरू छन्। त्यो सम्भावनालाई नै हेरेर हामीले कृषिलाई नै हामीले प्राथमिकतामा दिनुपर्छ भन्ने सल्लाहहरू दिएका थियौँ र त्यही अनुसारको विज्ञहरू सुरुको अवस्था जुन बेला सरकार गठन भयो त्यति बेलादेखि नै पहिलो फेजमा नै हामीले कृषिलाई नै हामीले कृषिको विज्ञहरू राखेर, जस्तै स्मार्ट एग्रिकल्चर भिलेजको जुन खालको एउटा कन्सेप्ट आयो, त्यो स्मार्ट एग्रिकल्चरको भिलेज चाहिँ सुरुवातमा खास भन्ने नै मैले सहजीकरण गरेर साथीहरूलाई लगेर, किनभने मभन्दा पछाडिका धेरै साथीहरू हुनुहुन्छ विज्ञहरू, उहाँहरूलाई त्यहाँसँगै लगेर कृषि मार्फत नै हामीले समृद्धि ल्याउन सक्छौँ।
कृषि मार्फत नै समृद्धि हो।
मुख्य आधार भनेको नै कृषि हो। कृषिबाट नै औद्योगिकीकरण सम्भव छ। आधुनिकीकरण गर्दै हामीले कृषिको यान्त्रिकीकरण गर्दै स्मार्ट कृषि भिलेजबाट उत्पादनहरू वृद्धि गर्ने र अहिलेको नयाँ प्रविधिहरूलाई प्रयोग गर्ने, ज्ञानलाई प्रयोग गर्ने हो भनेदेखि हामी त्यसैबाट अगाडि बढ्न सक्छौँ भन्ने मान्यताका साथ त्यो गर्यौँ। र एउटा अहिले पहल हामीले नयाँ पहल गरिरहेका छौँ। त्यो पहल भनेको चाहिँ जुन अब कोरियाले नेपाललाई हामी प्रविधिको हामी हस्तान्तरण गर्न तयार छौँ, हामी तिमीहरूको प्याटेन्ट राइट पनि लाँदैनौँ, प्याटेन्ट राइट तिमीहरूले नै राख, नेपालले नै राखोस्, हामीलाई केही समस्या छैन। तर 1000 भेराइटीसम्मको, जस्तै अब यसमा अन्न, गेडागुडी, सागपात, जडीबुटी, वन जन्य अब विभिन्न खालको अब हाम्रो चाहिँ लोपोन्मुख हाम्रो चाहिँ कतिपय अब त्यस्तो खालको वनस्पतिहरू, अब यस्तो खालको महत्त्वपूर्ण हामीसँग त 1600वटा त हाम्रो अनुसन्धान नै गरेको जडीबुटी जन्य औषधि के अरे जडीबुटीहरू छन् अनुसन्धान गरिएको। अब उनीहरूको मलाई लाग्छ कोरियामा 5-7 वटा मात्रै आइटमहरू जडीबुटीका छन् भन्ने मैले सुनेको। अब त्यसको तुलनामा त नेपालसँग अथाह सम्भावना छ। त्यसलाई त्यस्तोको लागि हामीले व्यावसायिक रूपमा खेती गर्नको लागि हामीसँग बेर्ना, स्वस्थ बेर्ना चाहियो। त्यो स्वस्थ बेर्नाको लागि हामीसँग प्रविधि चाहियो, त्यसमा ल्याब चाहियो, टिस्यु कल्चर भनेर जुन खालको एउटा अहिले चाहिँ नयाँ प्रविधि, नयाँ त होइन, यो प्रविधि त पुरानै हो, तर टिस्यु कल्चरको लागि चाहिँ उहाँहरूले नेपाललाई हामी सहयोग गर्छौँ भनेर प्लान्टोपिया भन्ने संस्थाले अहिले चाहिँ सहकार्य गर्नको लागि भर्खरै त्यहाँ एउटा त्यहाँको नगरपालिका छिन्जु भन्ने नगरपालिका छ, पुसान भन्ने त्यो चाहिँ प्रोभिन्सको, अनि त्यहाँबाट अहिले एग्रिमेन्ट पनि भएको छ सामान्य त्यहाँको 5 नम्बर प्रदेशमा।
अब अर्को मान्यज्यू, यो सङ्घ सरकारले एउटा महत्वाकांक्षी योजना, राष्ट्रकै एकदम गौरवकै योजना भनौँ, भ्रमण वर्ष 2020 नजिकिँदैछ, यसको तयारी एकदमै छ।
हजुर हजुर।
अब यसको मेन खम्बाको रूपमा त स्थानीय सरकार र प्रदेश सरकारहरू नै हुन्, तैपनि यता कता समन्वय भएन भनेर पनि भनिन्छ। 20 लाख पर्यटक ल्याउनु भने एकदम ठुलो कुरा हो पनि भनिन्छ। यो भ्रमण वर्षले चाहिँ खासै एउटा अभियान हो, सुरुवात हो। यसले चाहिँ अलिकति यसलाई अझै आम्दानीसँग, उत्पादनसँग जोड्नलाई चाहिँ कसरी यो अभियानलाई चाहिँ सफल बनाउने?
यो 20 लाख पर्यटक ल्याउने गरी जुन भिजिट 2020 को कुराहरू गरिएको छ, यसमा अब के मुख्य कुरा त अब हाम्रो हवाई यातायातकै सबभन्दा व्यवस्थापन गर्ने, किनभने अब नेसनल हाम्रो चाहिँ हाम्रो स्थानीय अथवा यहाँ भित्रकै हाम्रो चाहिँ जति पनि पर्यटकहरू, स्वदेशी पर्यटकहरूको कुराहरू गर्ने हो भनेदेखि अब त्यो पनि समावेश गरेरै त्यो 20 लाखको कुरा भएको होला। आन्तरिक पर्यटनको कुराहरू पनि छन्। आन्तरिक पर्यटनको कुरामा पनि हामीले त्यसको लागि पनि हामीसँग पूर्वाधारहरू राम्रो हुनु पर्यो र त्यहाँ बस्ने खाने, त्यस पछाडि त्यहाँ इन्टरटेन गर्ने हैन सहजताहरू प्राप्त हुनु पर्यो। त्यसको लागि अब एकदम अब मलाई लाग्छ गत सालदेखिको अहिलेसम्मको तयारी गरिएको छ। अब कतिपय पर्याप्त नहोला तर पनि अब सकेकोसम्म गरिरहेको छ नै भन्ने लाग्छ। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि रहेको भएर हामीले त्यसबाट पनि अलिकति निरीक्षणहरू गर्ने, अनुगमन गर्ने, हामीले पनि यो गत वैशाख 1 गते चाहिँ हामीले भिजिट इयर 2020 आन्तरिक पर्यटनबाटै सुरु गरौँ भनेर हामीले पोखराबाट हामी चाहिँ पोखरा हुँदै मुस्ताङ हुँदै त्यस पछाडि ऱ्याफ्टिङहरू, मतलब त्यो तरिकाले हामीले एउटा समितिले पनि एउटा सन्देशमूलक कुराहरू साङ्केतिक रूपमा गरौँ भनेर सुरुवात गर्यो। त्यो यस्तै तरिकाले हामीले छलफलहरू गऱ्यौँ त्यहाँ विभिन्न अब तहका हाम्रो त्यहाँको स्टेक होल्डरहरू, सरकारवाला संस्थाहरूसँग होइन, त्यसरी कुराहरू गर्दाखेरि उहाँहरू उत्साहित नै हुनुहुन्छ र अब सरकारले विभिन्न तहको यो खालको सेवा सुविधाहरू, सहुलियतहरू र बाटोघाटोको व्यवस्थापन गर्ने, पिच गर्ने कुराहरू, अब यो कुरालाई सकेको आफ्नो आर्थिक क्षमताले भ्याएसम्म गरिरहेको छ। अब
अब अन्तिममा मान्यज्यू, समृद्ध नेपाल सुखी नेपाली भनिएको छ।
हजुर,
एउटा आमा चाहिँ घरमा चाहिँ सक्षम भयो, आमाको हातमा पैसा भयो भने नै त्यहाँ बच्चाहरूले चाहिँ राम्रो पढ्न पाउँछन्, स्वस्थ हुन्छन्, खुसी हुन्छन्। अब यो अहिलेको यो सरकारले चाहिँ एउटा महिलालाई, एउटा बालिकालाई शिक्षित बनाउन उद्यमतिर डोर्याउन चाहिँ अब आउने कार्यक्रम, नीति कार्यक्रमहरूले चाहिँ कसरी समेट्नु पर्ला?
सबभन्दा पहिला यसमा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो आमाहरू र छोरीहरूलाई हामीले लगानी गर्नु भनेको भविष्यलाई लगानी गर्नु हो। किनभने आमाकै गर्भबाट सन्तान जन्मिने हो, भोलि छोरीहरूको गर्भबाट फेरि अर्को सन्तान, अर्को जेनेरेसन जन्माउने हो भनेपछि जबसम्म आमा अथवा महिलाहरू हाम्रो सक्षम हुँदैनन्, उनीहरू अब स्वस्थ हुँदैनन्, त्यति बेलासम्म स्वस्थ नागरिक जन्माउन पनि सक्दैन, हुर्काउन पनि सक्दैन, उनीहरूलाई सही ढङ्गले शिक्षा दीक्षा दिन पनि सक्दैन। त्यसकारण आमा अथवा महिलाहरूको सवालमा हाम्रो चाहिँ जति लगानी राज्यले गरेको छ त्यो अलिकति अपर्याप्त छ भन्ने हुन चाहिँ अब त्यसमा समन्वय गरेर अरू अन्य जति पनि हाम्रा मन्त्रालयहरू छन् त्यो मन्त्रालयसँग पनि महिलाहरूको सवालमा बजेटहरू त छुट्याइएको छ, तर अब त्यसमा जेन्डर न्युट्रल भएर भन्दा पनि महिलाहरू जो पछाडि परेका छन्, लामो समयसम्म पितृसत्तात्मक संरचनागत हिसाबले पछाडि परेको समुदाय महिलाहरू हो। त्यसकारण महिलाहरूको लागि जुन महिला मन्त्रालयमा छुट्याइएको बजेट चाहिँ कम हो भनेका छौँ। त्यसमा पनि अब हामीले धेरै लबी गरेपछि जम्मा 78 करोडको बजेट आएको छ। अब त्यतिले मात्रै पर्याप्त हुँदैन, किनभने महिलाहरूलाई सबल गराउनको लागि हामीले तालिमहरूको कुराहरू, उनीहरूको मनोबल उठाउने कुराहरू, प्राविधिक रूपमा उनीहरूलाई तालिम दिने कुराहरू र यो चाहिँ पर्याप्त मात्रामा अब पोषणका कुराहरू, पोषण राम्रो पनि हामीले दिन सकेका छैनौँ। पोषण राम्रो गर्यो भने पोषणबाट उत्पादकत्व बढ्छ, किनभने महिलाहरू काम गर्न सक्षम हुन्छन्। महिला मात्रै होइन, महिला सक्षम भयो भने सम्पूर्ण परिवारको रेखदेखदेखि लिएर सम्पूर्ण हेरचाह गर्ने महिला नै हुन्छन्। त्यसकारणले महिला एकजना महिला चाहिँ परिवारको मूल्य अथवा महिला सफल के अरे स्वस्थ र ऊ चाहिँ एउटा डिसिजन गर्ने शिक्षित भयो, डिसिजन क्यापासिटी राम्रो भयो भनेदेखि उसले चाहिँ हरेक कुराको व्यवस्थापन राम्रोसँग गर्न सक्छ। ऊ अझै आय आर्जन गर्न सक्ने भयो भने पुरुषहरूको जुन कार्यबोझ छ, पुरुषहरूको आर्थिक भार छ, त्यो आर्थिक भार पनि कम हुन्छ र मानसिक तनाव पनि कम हुन्छ। र अहिले जुन समाजमा असन्तुलन छ हैन, महिला र पुरुषको विकासको कुरामा असन्तुलन छ, सहभागिताको कुरामा असन्तुलन छ, त्यो असन्तुलनलाई सन्तुलित बनाउन सक्ने हो भने मात्रै हाम्रो चाहिँ सन्तुलित विकास र राष्ट्र निर्माण सम्भव छ। त्यसकारणले गर्दाखेरि हामीले महिलाहरूमा लगानी गर्ने, बालिकामा लगानी गर्ने, महिलाहरूको प्रजनन स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर उनीहरूको उच्च स्तरको प्रविधि ज्ञानहरू उहाँहरूलाई चाहिँ दिने कुरामा हामीले जोड दिन सक्यो भने मात्रै हाम्रो राष्ट्रका।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जनता टेलिभिजन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो चाहिँ साक्षात्कारको लागि धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गर्यौं माननीय सुजिता शाक्यसँग। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।